आदरणीय हाम्रो मौलिक जरोकिलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतमज्यू, प्रदेश सचिव सावित्री गिरीज्यू, जिल्ला सम्पर्क समिति संयोजक प्रवेश केसीज्यू, इन्द्रनगर संयोजक दीपक ओझाज्यू लगायत हाम्रो आमन्त्रणलाई स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त न्यानो स्वागत गर्न चाहन्छु। धेरैजसो कुराहरू हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। अहिले जता हेऱ्यो त्यता त्यता सबैतिर निराशा नै निराशा छ। यसको बिचमा हामीले आशा, आत्मविश्वास र आत्मीयताको सम्भाग बनेर मौलिक जरोकिलो पार्टी आएको छ। अरूभन्दा फरक किसिमले जसरी घृणावाद बढ्दै बढ्दै गइरहेको छ, अब त हाम्रो घरभित्रै फरक धर्मको मान्छे उत्पत्ति गराइँदैछ, फरक संस्कृतिको मान्छे उत्पत्ति हुँदैछ र घरभित्रै एउटा द्वन्द्व सिर्जना गर्ने अवस्था सिर्जना हुँदैछ। त्यो सँगसँगै हाम्रो भाषा, धर्म, संस्कृति, सभ्यता, इतिहास यी सबैलाई नाश गर्ने एउटा षड्यन्त्र भइरहेको छ। त्यसका बारेमा हामी सबै जानकार छौँ र यसबाट हाम्रो देशलाई कसरी जोगाउने र यी कुराहरूलाई कसरी हामीले संसारभर पुर्याउने र त्यसपछि हाम्रो सभ्यता र संस्कृतिलाई भोलिका दिनमा संसारभर चिनाएर नेपाल भनेको त यो हो भनेर कसरी हामीले परिचय दिने भन्ने चिन्तन बोकेर मौलिक जरोकिलो पार्टी स्थापना भएको हो। र हाम्रो युगद्रष्टा गुरुले त्यही सङ्कल्प लिएर एक दिन चाहिँ नेपाललाई विश्वको अग्रणी राष्ट्र बनाउँछु, एक दिन चाहिँ नेपाल एक नम्बर देश बन्छ भन्ने हिसाबले अगाडि बढिराखेका छौँ। र जसरी अब हाम्रो दक्षिण र उत्तर दुवैतिर आफ्नो संस्कृति र सभ्यताप्रति चाहिँ पुनर्जागरण भइराखेको छ। हामीले दक्षिणमा हेऱ्यौँ भने नरेन्द्र मोदीजी पछिल्लो समयमा जुन आफ्नो सभ्यता संस्कृतितिर उहाँको जुन झुकाव छ, त्यसले गर्दाखेरि त्यहाँ एउटा चाहिँ हाम्रो वैदिक संस्कृतिको जागरण भइराखेको छ। त्यस्तै उत्तरतिर हेरियो भने अहिले चिनिया राष्ट्रपतिले आफ्नो कन्फ्युसियस दर्शनलाई अगाडि बढाइराख्नु भएको छ र संसारभर चाहिँ कन्फ्युसियस सेन्टरहरू खोल्नतिर उहाँ लागिराख्नु भएको छ। यो धर्म, संस्कृति, सभ्यता भन्ने कुरामा केही न केही छ, त्यसैले त सबै कुरा छोडेर विश्वका विकसित देशहरू, विश्वका अग्रणी देशहरू लागिराखेका छन्। अहिले पनि अमेरिका आफ्नो सभ्यता संस्कृतिका सवालमा कसैसँग सम्झौता गर्दैन, रसियाले पनि त्यही गर्छ। तर नेपालको नेतृत्व हेरौँ त, हाम्रो नेतृत्वले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनका लागि 9 अरब खाएको भन्ने कुरा आएको थियो। अब जति भए पनि विदेशीको पैसामा बिकेर नेपाललाई धर्मनिरपेक्ष राज्य बनाइयो। र त्यसपछिको जुन हामीले 10 वर्षको अवधि हेऱ्यौँ, त्यसपछि के के परिवर्तनहरू भए र हाम्रो सभ्यता, संस्कृति, इतिहास मेटाउनका लागि कस्ता कस्ता षड्यन्त्र भए, त्यसलाई हामीले एकचोटि सोचेर तपाईँ तिनीहरूलाई हृदयङ्गम गर्ने हो भने त्यसपछि म कस्तो देशमा, मैले कस्तो नेतृत्व पाएछु, कस्तोलाई चुनेर पठाएछु भनेर हामी आफैलाई धिक्कार्न पर्ने अवस्था आउँछ। तर हामी त्यस्तै कुराहरूलाई चाहिँ अब हाम्रो क्षमता भएन जनताको विरोध गर्न सक्ने, विरोध गरे पनि त्यो चाहिँ सम्बन्धित मान्छेले सुनिदिँदैनन् र एउटा चरा गाडेर बसेका छन्। नेपाली जनताको मत पाएन भने पनि या नेपाली जनताको मतबाट निर्वाचित भएर पनि सत्ता प्राप्त भएन भने पनि हामीलाई विदेशीको आशीर्वाद छँदैछ। त्यसले गर्दाखेरि हामी चाहिँ जसरी पनि राज गर्न पाइरहेका छौँ भन्ने किसिमको उनीहरूको मानसिकता छ। र त्यसैले उनीहरू जे गरे पनि, हामीले जतिसुकै गरे पनि, हामीले जयसिंह धामीको लागि यत्रो गऱ्यौँ, शेरबहादुर देउवाले 3 दिनपछि भेट्ने समय दिनुभयो हाम्रो अध्यक्षज्यूलाई, भेट्न जानुभयो। अब त्यहाँ चाहिँ क्यामेरा अलाउ थिएन, फोटो खिच्न दिएन। अनि त्यो फोटो पनि उनीहरूको क्यामेराम्यानले खिचेको रहेछ।
फोटो माग्दा अहिलेसम्म दिएको छैन। सामान्य हामीले एउटा ज्ञापन पत्र बुझाएको र फोटोसम्म दिनु गरेको छैन भने यिनीहरू जनतालाई चाहिँ दिन्छन्, अब न्याय दिन्छन् भन्ने कुरो छोडिदिउँ। यत्रो 10-15 दिन लगातार लागेर यत्रो मान्छे खटेर कञ्चनपुरबाटै 6000 मान्छेले हस्ताक्षर गर्नुभएको छ। तपाईँहरूमध्ये पनि धेरैजना हुनुहुन्छ। अनि यत्रो हाम्रो आवाजलाई चाहिँ कमसेकम हामीले त्यो बुझाएको फोटोसम्म पाएनौँ। अब यो देशबाट न्याय पाउँछौँ, हामी समानता पाउँछौँ, हाम्रो हकहरूको चाहिँ प्रत्याभूति हुन्छ भनेर आश गरेका छैनौँ। त्यसैले सकिन्छ केही नयाँ गरौँ, अन्याय सहेर नबसौँ, एउटा सानो समूह भए पनि आवाज उठाउँ, एक न एक दिन यो देश परिवर्तन हुन्छ। हाम्रो गुरु एकजनाले सुरु गर्नुभएको हो, एकबाट अहिले हजारौँको सङ्ख्यामा छौँ। केही समयपछि हामी लाखौँको सङ्ख्यामा हुन्छौँ र लाखौँको सङ्ख्यामा भइसकेपछि हामी नेपालभरि एउटा नेतृत्व गर्न सक्ने स्तरमा पुग्छौँ। 2 वर्षमा हामी हजारौँ भइसक्यौँ, अबको 10 वर्षमा हामी लाखौँको सङ्ख्यामा हुन्छौँ र त्यसपछि 20-25 वर्षमा चाहिँ हामी करोडको सङ्ख्यामा पुग्छौँ र त्यसपछि नेपालमा मौलिकताको आधारले मौलिक जरोकिलो पार्टीले नेतृत्व लिएर अगाडि बढ्छ। हाम्रो सुदूरपश्चिम प्रदेश उस्तै पनि नेपालमै भन्यो भने पनि अहिलेसम्म मौलिकता बचाइराखेको क्षेत्र हो। नेपाली भाषा हाम्रै भाषा विकसित भएर, डोटेली भाषा र खस भाषा विकसित भएर बनेको भाषा हो। नेपालको संस्कृति जो चाहिँ जस्तो अहिले पो हाम्रोतिर अलिकति कम भयो, दौरा सुरुवाल अब चौबन्दी भनेर पहिले नै लाउने चलन थियो हाम्रोतिर। अहिले पनि हाम्रो हजुरआमाहरूले त्यो चोलो लगाउने, घाग्रो लगाउने गरिराख्नु भएकै छ। त्यो विकसित भएर नेपाली पोसाक बन्यो। त्यो पनि अहिले राष्ट्रियताका मानकहरू छन् धेरैजसो, ती यहीँबाट सुरु भएका हुन्। र त्योभन्दा झन् पहिले गयौँ भने संसारको सृष्टि नै मानसखण्डबाट भएको हो। यही मानसखण्ड क्षेत्रबाट शिवले संसारको सृष्टि गर्नुभएको हो। हामी त सृष्टि भूमिका मान्छे हौँ, तर हामीलाई राज्यका विभिन्न समयमा, विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूका स्वार्थले गर्दाखेरि सुदूरपश्चिम बनाइयो, एउटा हेपेर राखियो र त्यसपछि हामीलाई पनि ओ हामीले केही गर्न सक्दैनौँ, हामी त सुदूरपश्चिमको मान्छे, हाम्रो पहुँच छैन, हामी मतलब पिछडिएका छौँ भन्ने भावना राख्न थाल्यौँ। तर त्यो नराखेर हामी त यहीँबाट सृष्टि भएको हो, यहीँबाट वेदव्यासले संसारलाई ज्ञान दिनुभएको हो, यो ऋषिमुनिको भूमि हो, देवताहरूको भूमि हो भन्ने हामीले यदि आफ्नो मनमा लिएर जाने हो भने हामी संसारलाई जित्न सक्छौँ। नेपालको नेतृत्वको त परिजाओस्। र त्यो बेला बेलामा हामीले गर्दै आएका पनि छौँ। इतिहासमा धेरै वीरहरू यो क्षेत्रबाट, यो भूमिबाट जन्मिएका छन्। अब यिनीहरूको मूल्याङ्कन नभएको होला, तर हाम्रो भूमिले न्याय गर्न, धर्म गर्न छोडेको छैन र अहिले पनि धर्म बचाएर यो देशमा सबैभन्दा ज्यादा धर्मको क्षेत्रमा, आफ्नो पहिचानको क्षेत्रमा, आफ्नो संस्कृतिको क्षेत्रमा, नेपालीत्वको क्षेत्रमा काम गर्ने क्षेत्र भनेको हाम्रो प्रदेश नै हो। र तपाईँहरू सबैलाई यो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अब भोजन ग्रहण गर्नेछौँ र त्यसपछि हजुरहरूका जिज्ञासा, हजुरहरूका मनमा लागेका प्रश्नहरू हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई मजाले राख्न सक्नुहुनेछ। त्यो हामीले चाहिँ करिब 2-3 घन्टाकै त्यो सेसन चलाउनेछौँ। हजुरहरूले चाहिँ आफ्नो विचार निर्धक्क तरिकाले आफ्नो मनमा लागेका जिज्ञासाहरू हाम्रो अध्यक्षज्यूले मेटाउनुहुनेछ। हामी 1 घन्टामा लगभग सकौँला है, 1 घन्टामा चाहिँ खाना खाएर सक्छौँ। त्यसपछि चाहिँ फेरि यो सेसन सुरु गरौँ। धन्यवाद।